कार्यक्रम 1991मा भेनेजुएलाका त्रिजुलो सरकारले गरेको अन्याय, महिलाहरू भएको माथि भएको मारिया दिदीबहिनीहरूलाई अत्याचार गरिएको सन्दर्भलाई लिएर सुरु भएको हो। हामीले नेपालमा करिब 1909बाट 2009बाट सुरु गर्यौँ। हामीले 1991मा उहाँ भेनेजुएलाबाट सुरु भएको यो महिला हिंसा विरुद्धको अभियान हामीले यहाँ 2009बाट नेपालमा व्यापक रूपमा सङ्घ संस्थाहरूबाट सुरु भएर अहिले यो 62-63को आन्दोलन पछाडि, जनआन्दोलन पछाडि नयाँ संविधान बनिरहँदा नेपाल सरकारले यो दिवसको रूपमा मनाउँदै आएका छौँ। यो भेनेजुएला सरकार, त्रिजुलो सरकारको अन्याय अत्याचारको विरुद्ध तीन दिदी बहिनीहरूले गरेको सुरुवात गरेको 1991बाट सुरु गरेको आन्दोलन हो यो महिला हिंसा विरुद्धको 16 दिवसीय आन्दोलन। यसलाई अहिले सरकारले मुख्य पाटो बनाएर दिवसको रूप लिएर सुरु गरेपछि हामीले प्रभावकारी रूपमा महिला विरुद्ध हुने हिंसा र त्यसबाट हुने असर अनि त्यसमा बनेका कानुनहरूलाई हामी अगाडि कार्यान्वयन गर्ने उद्देश्यका साथ हामीले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान सुरु गरेका छौँ। तेह्रथुमको सन्दर्भमा हामी विभिन्न कार्यक्रम 16 दिन गर्नेछौँ र आज बेलुका 5 बजे हाम्रो लोकतान्त्रिक चोकमा 16वटा क्यान्डिल बालेर हामी विधिवत रूपमा अहिले उद्घाटन भए पनि अर्को 16वटा क्यान्डिल बालेर बेलुका 5 बजे यसलाई उद्घाटन, पूर्ण रूपमा उद्घाटन गर्दै 16 दिन विभिन्न खालका महिला हिंसा विरुद्धका चेतनामूलक कार्यक्रम गर्नेछौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।